के छ त केटाकेटी हो? अब तिमीलाई रिग्रेट भयो होला होइन? अब रिग्रेट भयो होला होइन तिमीहरूलाई? अब रिग्रेट भइरह होला होइन अहिले तिमीहरूलाई? बाटोमा हिँड्दा हिँड्दा बाइक चलाउँदा चलाउँदा यस्तो कुरा देख्न त तिमीहरूलाई कहाँ भाग्यमा लेखेको त? भाग्यमानले देख्ने कुरा हो साथीहरू, भाग्यमानीले। ल है त साथीहरू, भाग्यमानी हुन पनि गाह्रो छ हौ, गाह्रो छ। अहिले यति नै। साथीहरू, welcome to my vlog है त, फ्रम the जङ्गल। अहिले म यहाँ छु। अब हामी जाँदैछौँ माडी बैकुण्ठ ताल। यो चाहिँ माडीको जङ्गल हो है, एउटा जङ्गल होइन। Maybe this is the first time after the 7 years in Baikunth Tal होइन। म बैकुण्ठ ताल 7 वर्षपछि जाँदैछु जस्तो लागिरहेको छ। यसो हिसाब किताब गर्दाखेरि एक्लै छु म आज, किनभने मलाई आज एक्लै घुम्नु मन लागेर पनि हो एउटा कुरा। मलाई ए गर, म आफ्नै तालमा के, म यहाँ जहाँ जे गर्न मन लाग्छ मनको राजा टाइपले होइन, मनको टाइपले जाऊँ भनेर म आज एक्लै हिँड्थेँ। अनि यहाँ चाहिँ मेरो बाइक छ, यहाँ चाहिँ जङ्गल छ, दामी छ। तर मलाई लास्टै मनपर्ने ठाउँ हो, किनकि मलाई नेपाल पुरै मनपर्छ। हिजो बाटोमा हिँडिराखेको क्या दामी हिमाल देखेको, म एकछिन रोकेर हेरिरहेको, दामी हिमाल देखेको। मलाई यस्तो यस्तो कुराहरू लास्टै मनपर्छ। अनि मैले फिल गरेको, ए मलाई पर्फेक्ट मनपर्छ भनेर फिल गरेको है। र साथीहरू, उताबाट यहाँ फेरि वान वे पुल छ, वान वे पुल अब त्यस्तै हो। साथीहरू, एउटा स्याड खबर छ यार। अघि जङ्गलमा भिडियो खिचेको आर्मी डिलिट गर्न लगाइदियो यार। त्यो झन् एउटै नकाटिकन एउटै बनाएर खिचेको डिलिट गर्न लगाइदियो यार। माछा स्याड भयो यार। यो सिन चाहिँ बबल लाग्छ कि फेरि, यो सिन चाहिँ बबल हुन्छ कि यस्तो खाले सिन चाहिँ फेरि यो क्रस भएको सिन चाहिँ बबाल देखे जस्तो लाग्छ मलाई। अब के गर्ने ल साथीहरू, म माडी आइपुगेँ। अब भन्नु त धेरै कुरा थियो, यो रिउको पुल हो, तर एउटा स्याड कुरा चाहिँ जङ्गलमा चाहिँ किन भिडियो खिच्न पाइँदैन भन्ने कुरा चाहिँ किन भन्ने क्वेसन चाहिँ हुनुपर्छ हाम्रो। अब फोटो खिच्न जङ्गलभित्र ल ठिक छ, जङ्गलभित्र खिचेन, वरिपरि आर्मीको वरिपरि त पाउनु पऱ्यो के अरे। त्यो पनि आर्मीलाई देखाएको नै होइन, फेरि आफ्नै बाइक यस्तो गरेर देखाएर यता यता गरेर आफ्नो अनुहार यसरी देखाएर बोल्दा पनि नपाइने रे। ए आमा हो, कहीँ फेरि न केही लेखेको पनि छैन फोटो भिडियो चाहिँ खिच्न पाइँदैन भनेर। मन लाग्दैछ यार, मन लाग्दैछ, नेपाल मन लाग्दैछ यार। तर चेन्ज हुन्छ केटा, चेन्ज हुन्छ, चेन्ज गराउनु पर्छ, हामीले चेन्ज गराउनु पर्छ। मन लाग्दैछ भनेर यत्तिकै छोड्यो भने जहिले जहिले नै यस्तोको यस्तै हुन्छ। हिजो मलाई एउटा अङ्कलले अब छिट्टै नेपाल पनि भारतको उपनिवेश हुन सक्ने सम्भावना धेरै छ भनेर भन्नुभएको थियो। हो कि हो कि जस्तो लाग्न थालिसक्यो हौ। ल अब फेरि बैकुण्ठ ताल पुगेर भेटौँला है त। Finally Basantapur guys, finally Basantapur कटिसक्यो हामी बसन्तपुर है। फाइनली हामी बसन्तपुर कटिसकेका छौँ। यो मेरो एरिया हो, I like this part. मलाई यहाँको एरिया चाहिँ मनपर्छ, कसले चाहिँ भन्नु यहाँ जे भए पनि कसरी भए पनि आफ्नै लागि भनेर राम्रो लाग्छ मलाई। कस्तो दामी बनाएको ल, यो नराम्रो, कस्तो दामी बनाएको छ। Changes will be happen, but just wait a minute though. यो एरिया, यो कस्तो पुल थियो, सानो पुल थियो, साँगुरो पुल थियो, कस्तो मिठो पुल बनायो होइन। यो एरिया पिच थिएन, भित्रभित्र साइडमा यो पिच पनि सानो थियो। जसले चाहिँ भने चेन्जहरू तर अझै पनि केही कुराहरू यस्तो चेन्ज गर्नुपर्ने हो कि त्यो चेन्जहरू युटिलाइज गर्न पाइरहेको छैन। कस्तो दामी, कति दामी ठाउँ। घर पहिला माडी बनाएर देखा भाइ, माडीको चप्पा चप्पा घुमेर देखा, थाहा हुन्छ भाइ माडी के हो। म त्यसै ढुक्क हुन्छ यार माडी आयो भने, त्यसै प्रफुल्ल हुन्छ कि मन कि, त्यसै खुसी हुन्छ कि माडी आयो भने कि। कस्तो मजा आएको ठाउँ छ कि। पानी मागेर खानु जस्तो लाग्दैन कि। यो बाँदर मुडेको होला, माडी बनाएन भन्छ नि। बाँदर मुडे कति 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 होचो बनायो अहिले। ठाउँ राम्रो छैन त, यत्तिको राम्रो ठाउँको मान्छे है, अनि यत्तिको हुनु परेन त। तिमीहरूले कति राम्रो हो तिमी त किन भन्ने थाहा छ? ठाउँ यत्तिको राम्रो छ। यहाँ हेर न, एरिया हेर न, एरिया। बेलुका बेलुकातिर यहाँबाट हिमाल देखिन्छ क्या केटा, हिमाल। मैले आफैले आफूलाई एकदम ऐनामा हेरे जस्तो लाग्छ कि त्यो कत्रो हिमालमा कपाल टल्किँदाखेरि कति आनन्द आउँछ, कहाँ राम्रो। माडीमा बसेर हिमाल देख्नको मजा तिमीहरूलाई के थाहा छ साथीहरू? हेर न कस्तो सर ल साथीहरू, अब हतार त हतारै छ, अब फेरि बैकुण्ठ तालमा गएर भेटौँला है त। गाइज पहिला यस्तो खाल्टाखुल्टी हिलो हिलो हुन्थ्यो यहाँ होइन, अहिले हेर न, अहिलेमा कसम after 7 years bro, drastic change, too much drastic change man. र यता राम्रो चलाए हुन्थ्यो है। ओहो लास्टै खुसी लागिरह मलाई आज बैकुण्ठे आएर, लास्टै खुसी लागिरहेको छ, यस्तो खुसी लागिरहेको छ कि मलाई आज बैकुण्ठेमा त्यो खुसी अन्त कतै पाउँदिनँ होला कि। म बाटोमा त यस्तो छु भने त्यहाँ भित्र कस्तो बनायो होला, मन्दिर कस्तो बनायो होला। प्लिज गाइज है, मन्दिर राम्रो बनाइदेऊ यार, मन्दिर जाने बाटो राम्रो बनाइदेऊ, व्यवस्थित बनाइदेऊ यार। म लास्ट खुसी, लास्टै खुसी लाग्यो यस्तो राम्रो पिच। अब यो बैकुण्ठेलाई सधैँभरि खोल्न पाए कस्तो हुन्थ्यो होला यार। एउटा हुन्छ नि त्यो हबको टाइपले, डेटिङ स्पोट टाइप हबको टाइपले खुलाउने के, डेटिङ स्पोट घुम्ने ठाउँ पार्क टाइपले होइन। मोबाइल खुलायो भने एभ्रिडे खुलायो भने कस्तो मजा आउँछ होला कि हो कि। बाटो पुगेछ, बिजुली पुगेछ, मान्छे हेर्ने ठाउँ हेर्नु कस्तो सिन लाग्दैन नि मान्छेहरूलाई होइन। मोबाइल लाग्यो हेर्नु, टोयलेट पनि त्यो ठाउँमा भलिबल कोर्ट रहेछ यहाँ यार। पहिला पहिला हुँदाखेरि अब आइन्थ्यो भलिबल कोर्ट देख्ने बित्तिकै खेलिहालिन्थ्यो। यहाँ यत्रो ठुलो खाल्टो थियो कि यहाँ म पहिला देखाउँदैन, यहाँ चन्द्र अङ्कलको घर यता तल हो कि, यत्रो ठुलो खाल्टो थियो यहाँनिर, अहिले पुरेर यस्तो बवाल बनाएछ है गाइज, यस्तो खतरा खाल्टो थियो, गाडी पनि आउन गाह्रो मान्थ्यो कि, बबाल खाल्टो भएको ठाउँ हो तर बबाल बनाएछ ल। Happy to see here guys, happy to see here, यस्तो दामी ठाउँ ल। अब बैकुण्ठे ताल गरेर भेटौँ है। फाइनली साथीभाइहरू बाइक पार्किङ गरियो, तर बैकुण्ठेले सवारी साधन धान्न सक्ने क्षमता गुमाइसकेको छ यार। अनि अव्यवस्थित पार्किङ पनि एकदम गाह्रो, तर धेरै सोचेको थिएन होला यति धेरै आउँछ भनेर, तर धेरै भयो। हेलमेट चाहिँ के गर्ने भन्ने कुरा भयो होइन, हेलमेट बोक्न मिल्छ कि मिल्दैन त्यो कुरा चाहिँ थाहा भएन। तर बैकुण्ठेको सवारी साधन पार्किङ त बनाएको त थोरै बनाएको है। अनि एउटा सानो त्यो पार्किङ ह्यान्डल गर्ने भाइ बहिनीहरू सानो सानो रहेछन् कि, अब उनीहरूलाई बाइक मिलाउन आउँदैन, बाइक मिलाउन जान्दैनन्, त्यो पनि समस्या रहेछ ल। अर्को कुरा ठिक छ ल, को को हुनुहुन्छ अर्को पालि चाहिँ भव्य गर्नुपर्छ है। ओए दाइहरू त बबाल आएको त यार, आम्मामा त्यो त हेलमेट नलाइकन बबाल आइरह। यस्तो ठाउँमा फेरि भिडियो बनाउनु कस्तो गाह्रो हुन्छ भने साथीहरू होइन, कोहीले कोहीले अर्काको चिक्स बोकेर आइदिया हुन्छ, कोहीले कसो गर्लफ्रेन्ड बोकेर आइदिया हुन्छ, अथवा सिक्रेट रिलेसनसिपवाला मान्छेहरू आइदिरहेको हुन्छ। अनि त्यो देखियो भने न्यु खोज्छ नि त, त्यो लास्ट गाह्रो हुन्छ। तर लास्टै क्राउड छ, लास्टै क्राउड छ। I think 50,000 त हेऱ्यो होला यार, 50,000 1 लाख त हेऱ्यो होला आजको मौसम यार, बबाल क्राउड छ ल। 25 अल्ट्रा किनौँ त, लास्टै बबाल यार, लास्टै बबाल गरौँ यार। कतिखेर आउनुहुन्छ तपाईँ?
दर्शन गर्ने हो क्या, जानै हुँदैन, के जानु।
हो र? ए ए ए ए ए ए ए ए त्यस्तो हो लास्ट होइन। मलाई डर लाग्छ है भिडियो खिच्न गोरु, वास्तवमा त्यो हो कि समस्या मेरो। खै अब अघि जङ्गलमा एउटा यस्तो दामी भिडियो निकालिरहेको थिएँ, आर्मीले डेढ गर्न लगाइदियो यार। आर्मीले कहिलेबाट? गुरु मैले बुके पाएँ, एउटासँग लभ पऱ्यो भने किनिदिनु पऱ्यो यार। पिङ्क किन्ने कस्तो किन्ने हो? गुरु मैले यहाँ बुके पाएँ, कस्तो खाले कलर किन्ने होला एउटा केटी लभ पऱ्यो भने? बुके के बुके, रोजवाला बुके पाएँ कि। तपाईँहरूको यो आफै बनाउनु भयो? ल राख्नुहोस्, म बुके किन्न लाग्यो अब गुरु, आएर भेट्छु म देवेन्द्रपुर आएर। ल ल ल, ए ल ल ल ल पठाइहाल्छु म तपाईँलाई। ल
यसलाई चाहिँ 250, यसलाई 200, अनि यिनीहरू दुइटालाई 400। हेरी हेरी। आमा कति टाढो हेर्न धुलै धुलो भएको टाढै।
बेलामा पट्टे भए तिमीले यो किनेर पाउँथ्यौ, के गर्ने छैन। सरी अहिले आउँछु ल। त्यो दिदीहरूले 500 200 भन्दा मैले किन्दैन कि, मलाई बाल लाग्यो। तर लास्टै क्राउड छ, लास्टै क्राउड छ साथीभाइहरू। तर यसपालि चाहिँ बबाल भएछ यार, आफ्टर अ लङ टाइम मलाई यस्तो मजा आइरहेछ। ल म त्यही भएर एक्लै आउनुको मजा यही छ कि जे गर्दै नि हुन्छ कि एक्लै आउँदा कि, जसा हिँड्दै नि भयो, जसो गर्दै नि भयो कि, खाइदिए नि भयो नखाइदिए नि भयो। यो डाँडो हेर, बब्बाल बस्ने डाँडो हामी पहिलाको बवाल छ। ल ओ आफन्त इष्टमित्रहरू आइसक्नु भएको छ। क्रेजी क्राउड, लास्ट थके लाग्यो यार, अलिकति डाँडो उक्लिनु पर्थ्यो, लास्टै थके लाग्यो। त्यो तलबाट यहाँ माथि आउनुलाई साइको हुने गरेर थके लाग्यो यार। पहिला पहिला त म बवाल दौडेर हिँड्ने हो होइन,
आउँदै हो।
अहिले चाहिँ बवाल छ। मनिसोल्टी अन the house हरिदाई बल्ल टिम हेरेर ल ल ल ल ल भतिज अन the house. भतिज मैले I miss you a lot है भतिज, I miss you. ल भतिज, ल म बजारबाट भर्खर आएको, झरिहाल्छु म।
किन हुँदैन यति ढिला?
ओ ठुले बिखान भन्नु तैँले भन्न। Thank you thank you thank you. ल ल ल ल ल बल्ल माहौल त केटाहरूले, ल बल्ल केटाहरू भेट्यो यार, बल्ल केटाहरू भेट्यो, अब बल्ल केही होला। लास्टै थके लाग्यो। आमाहरू फर्किँदै हुनुहुन्छ वैकुण्ठमा धर्म कर्म कमाएर। पछाडि सुशील भाइ छ, सुशील भाइ मैले 10 वर्ष 12 वर्षपछि भेटेँ होला है।
आएकै त्यति बेला, त्यसपछि आएको।
अनि त्यस्तो हो, तर पनि ठिक छ। समय संसार दौडान धुप काम व्यस्तताले गर्दा यस्तै यस्तै हो जिन्दगीमा। म बैकुण्ठ आएकै 7-8 वर्षपछि हो, म त्यति 7-8 वर्षै भयो होला बैकुण्ठ नआएकै। आकाश पातल फरक भएछ यार बैकुण्ठ त, बब्बाल। यस्तो सानो सानो मान्छेहरू पनि आइरहेको के। साथीभाइहरू अब तालमा गएर भेटौँ है, यहीँ सुत्न मिल्दैन होला के अरे पक्कै। साथीहरू यो भाइहरू त स्काउटको रहेछ यार भाइहरू, कहाँको स्काउट हो भाइ? जनजीवन तिमीहरू नि। ल good work. Himal Bhandari 48 है भाइ, हिमाल भण्डारी 48, हिमाल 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 भण्डारी 48। मान्छेहरूले यहाँ पूजापाठ आस्था धर्महरू गर्नुभएको छ साथीहरू। के तपाईँलाई बैकुण्ठ मेलाको झरना हेर्न मन छ? माछा छ होला यार अनफर्चुनेटली, तर यसपालि चाहिँ नुहाउन पाउँदो रहेछ। पहिला पहिला नुहाउन पाइन्थ्यो, अहिले चाहिँ नुहाउन पाइँदो रहेछ। अँ भनेको केटाकेटीहरू त उताबाट आयो भने ठिक थियो होला है। आइया साथीभाइहरू हो, बैकुण्ठ मेला यही हो साथीहरू। डिएसएलआरबाट फोटो खिच्छ, डिएसएलआरबाट खिच्न खिच फोटो खिच्ने एउटा डिएसएलआरबाट। दिदी खै थोरै सरो भए खै आइया, अनि कस्तो भिड यहाँ पनि यार। आम्मा साथीभाइहरू अब एक दुईवटा फोटो खिचौँ, अलिअलि हात खुट्टा धौँ अनि त्यहाँबाट हिँडौँ है त। खासै धेरै टाइम चाहिँ छैन हामीसँग। कस्तो बबाल खोला, कस्तो बबाल छ ल। माडीको एउटा के भन्छ अरे नाम नै आएन, यो पर्यटक स्थलको रूपमा पनि चिनिन्छ बैकुण्ठे धाम। यहाँ बैकुण्ठे ताल। पहिला पहिला त यहाँ पौडी खेल्न दिन्थ्यो, अहिले त पौडी खेल्न दिँदो रहन्छ। यहाँ धेरैजना मान्छेहरू मऱ्यो के, त्यही भएर डुबेर मऱ्यो, त्यही भएर खेल्न दिँदो रहन्छ। ल सबैजना यहाँ हुनुहुन्छ, कस्तो भिड हो यार, आमामामा। तपाईँहरू को को हुनुहुन्छ ल ट्याग गर्नु है, को कोलाई चिन्नु भएको। बाई बाई बैकुण्ठे तालको तालमा पनि हेर्ने मान्छेहरू बबाल बबाल हुनुहुन्छ है। जो जसले देख्नुहुन्छ त्यतिले मेन्सन हानिहालौँ है, को कोलाई चिन्नुहुन्छ तपाईँहरूले। मलाई भिडियो फोटो चाहिँ खिच्न किन डर लाग्छ? सुशील कहाँ गयो? त्यो त उहाँ पुगिसकेको छ यार। किन डर लाग्छ भने पर्सनल प्राइभेसीको लागि पनि डर लाग्छ क्या मलाई, त्यही भएर हो कि। सुशील भाइ भन्दा होस्, सुशील भाइले फोटो खिच्दाखेरि ओए म त अड्डिनै सक्दिनँ त यार, के हो ढुङ्गामा त। यताबाट फर्क्यौँ न, यताबाट। त्यो कालो गढी भयो भने राम्रो रहेछ।
फर्किने हो किन जाने उता फेरि?
हँ त्यो पानी हो के, झर्नाको पानी हो त्यहाँ, ऊ त्यहाँ झर्ना हाले मुखबाट
यस्तो किन जाने उता? के जाने पानीले? झर्नामै डुबेर आइसकेपछि के मुखको झर्नाको पानी हो फेरि? झर्नामै मुख डुबेर आयो नि त्यहाँ भर्खरै।
हो, त्यही पानी हो। ल त्यही हो, ल त्यही हो। ऊ त्यो फुच्ची हो कि को हो यार, राम्रो रहेछ यार। है ऊ त्यो कालो ब्याग लिने केटी राम्रो रहेछ यार, हेर त।
तालमै डुबेर आयो फेरि त।
मेरो त फेरि आँखा गडिहाल्छ नि, फेरि मेरो आँखा त पप्पै हेर्न। मैले खिचिदिन्थेँ नि एउटा फोटो त यार, DSLR लिएर बस्नुपर्छ क्या म पनि यहाँ एउटा। मेरो नि भिडियो हो दिदी। ल फर्क्यो हामीहरू, अब अर्को सालको बैकुण्ठेमा अर्को गोदक छरछरेमा भेटौँला बजारतिर। यहाँ चाहिँ यो लाइन चाहिँ के हो भने साथीहरू, यहाँबाट चाहिँ पानी झर्छ के, जनावरको मुख छ, त्यो जनावरको मुखबाट झर्ने पानी हो कि। नुहाउने पानी त्यो मुक्तिनाथको 108 धारा जस्तो यहाँको दुई धारा नि सेम सेम टाइपको हो। आमामा उता पनि मान्छेहरू छ यार, कति धेरै मान्छे यार। पहिला पहिला हामी यहाँबाट, यहाँबाट उक्लिने ठाउँ छ नि त, उक्लिने ठाउँ छ नि त यहाँबाट माथि।
हो, त्यहाँ गएर हाम फाल्नु
पहिला पहिला त यहाँबाट थिएन कि यताबाट भित्ता भित्ता ऊ त्यो भित्ता भित्ता गएर हम्फाल्थ्यो कि। त हम्फालिस्?
हाम फाल्न पढेको
म त हम्फालेँ नि त। पोल्छ यार भित्र छिरेपछि त्यहाँदेखिको बब्बाल पोल्छ कि। एकचोटि हम्फालेको, त्यसपछि अर्को साल त बन्दै गरिदियो हम्फाल्न। ल कहाँ यहाँ टिका लाउने? बाजे त लास्ट बिजी हुनुभयो रहेछ टिका लाउन।
नमस्कार गरे नि पैसै चाहिने
हो
हो, पैसै ठुलो कुरो होइन।
हो बाजेले सही कुरो भन्नुभयो, अलिक धेरै आशीर्वाद दिनुपर्छ है बाजे। अँ मनमा नै
पल्लो घाँटी बसेर
हो, मन
गरिदिनु पर्छ।
दक्षिणा। ल बाजे टिका लगाइदिनु त, धेरै आशीर्वाद दिएर लगाइदिनु त ल।
यस्तो दामी हुन्, भगवान्ले आँटे ताको पुर्याउन्, वैकुण्ठे महाश्वरले चाहिँ हेरुन्, दुःख दलिद्र नाश होस्, सुखै सुखको सुविधा होस्।
ल ल धन्यवाद बाजे, ल नमस्ते। बबाल थका लाग्दो रहेछ यार, यस्तो बबाल बबाल डाँडा छ। ट्रेकिङ कहीँ जानु पर्दो रहेछ यार थाक्नलाई त। गाइस त्यो शिवलिङ्ग हो, तपाईँहरूले गर्नु है कतिवटा तर म गर्न सक्ने अवस्थामा छैन। ओए माल त यहाँ रहेछ नि त केटा हो, that's amazing माल। खाना चाहिँ हुन्न है फेरि तिमीहरूले, खाना चाहिँ हुन्न, गाँजा भाङ धतुर खानेकुरा होइन। बाले पूजा गर्दै हुनुभयो। यहाँ एउटा मन्दिर रहेछ, के मन्दिर हो? सिद्धेश्वर शिव भगवान्। मिठो घाम लाग्यो ल। म गएँ शिवजीको नि, मैले शिवजीले मलाई दर्शन गर्नुभयो कि मैले शिवजीलाई दर्शन गरेँ त्यो त थाहा पाइनँ, तर आँखा जुदाजुद गरेर आएँ मैले।
शिवजीसँग डाइरेक्ट I contact गरेर आएँ। यहाँ नि मन्दिर हो।
घन्टी बजाउन भएको किन हो?
बजा नि त बजा। ल मैले नि बजाइदिएँ घन्टी। ल फर्किने त घन्टी बजाउनु हुन्न भन्थ्यो क्या हो यार। शिव शिव जाने बेला भरे घन्टी बजाउने। यो चाहिँ गुड वर्क हो कि, तर पनि मान्छेहरूले यहाँ फालिरह। हेर त यहाँ फोकरीहरू संसारमा। साथीभाइहरू सिसन बानिया लाइट माडी आइसकेको छ, तर गाह्रो हुँदो रहेछ। तर लास्ट गाह्रो रहेछ यार। पहिला पहिला बैकुण्ठे सजिलो लाग्थ्यो, अहिले बैकुण्ठे लास्ट गाह्रो भइसकेछ। आन्टी नमस्कार, आन्टीलाई भेट भयो। ल साथीहरू, चिनजान धेरै भएपछि गाह्रो हुन्छ कि, समाजमा चिनजान धेरै भएपछि गाह्रो हुन्छ। सोसियोलोजी भनेको यस्तो कुरा हो। सुशील भाइ अन फायर, बिस्तारै रेस्ट गर्दै जाने हो क्या अब त हिँड है।
अब चाहिँ छैन, अब सिधै।
होइन
अब रेस्टुरेन्ट के के रेस्टुरेन्ट
दिदी हो कि बहिनीहरू अगाडि हिँड्नुहुन्छ। हिमाल भण्डारी 48 सब्सक्राइब गर्न नबिर्सिनु है। के अरे फेरि भन्नु त बिर्सिनु भयो कि? 48 right, you are 100% right. मेरो दुई तिनवटा सब्सक्राइबर बढ्ने भयो, तर तपाईँहरू त हेर्ने मान्छेहरू त गरे गर्नु नगर्नु नगर्नु। हाँस्नु भयो नि त मेरो कुरा सुनेर। ठिक छ साथीभाइहरू, जित्दा कोही मान्छे रुष्ट हुन्छन्, कोही मान्छे हुँदैनन्, कोही मान्छे खुसी हुन्छन्, तर यो गुडुर हुँदा हुँदा यहाँ चाहिँ किन मान्छेले फाल्छ भनेको यो कुरा चाहिँ बुझ्न सक्दिनँ कि होइन। जहाँ फोहोर नगर भन्छ मान्छेहरूले त्यही फोहोर फालिरहेको हुन्छ यार। यो कुरा चाहिँ मैले बुझ्न सकिरहेको छैन। चारैतिर यस्तै हो कि यहाँ मात्रै यस्तै हो भन्ने कुरा मैले बुझ्न सकेको छैन। त्यो अहिलेको दिदीहरूले क्या रिसाएर हेरेको जसलाई डर लागिरह्यो। सुशील भाइ कहाँ गायब भयो? सुशील भाइ आइज न हौ। त्यो दिदी चाहिँ अलिकति अफेन्स हुनुभयो कि जस्तो लाग्यो। ठिक छ, म त्यो दिदी क्लिप हटाइदिन्छु है, किनभने अफेन्स हुन्न, मान्छेलाई अफेन्स बनाउनु हुन्न सकेसम्म है, अलिकति सकेसम्म बनाउनु। अब सक्दै सकेन भने त कसको के लाग्यो र, मान्छेहरू आफैमा ब्याड भाइब्स छ भन्दा कसै के लाग्दैन। That's why जति सरल उति आनन्द भन्ने कुरा त्यही हो। तपाईँ जति सरल हुनुभयो, जति खुल्न सक्नुभयो, प्रकृतिलाई जति अँगाल्न सक्नुभयो त्यति नै ठिक हो भन्ने कुरा साथीभाइहरू। अब फेरि उहीँ ग्राउन्डमा गएर भेटौँ है त। छ्याजलो गऱ्यो हिजोका सबिन यार। अङ्कलले मलाई यो दिनुभयो होइन, प्रसादी, लास्ट दामी लाग्यो। साथीहरू कपिराइट लाग्न सक्छ तर मलाई बाल लाग्दैन, कपिराइट लाग्यो नि। म 7-8 वर्ष अगाडि बोर्डिङ पढाउने बेलामा म यहाँ एकचोटि आएको थिएँ होइन, यसमा फोटो खिचेको लास्टै खतरा त्यो इन्गेज आएको थियो त्यो भिडियोमा, त्यो फोटोमा यार। I like it this. केटाहरू त्यहाँ गइरहेछन्, त्यो केटाहरू त्यहाँ के हो, जक्सन हो क्या? ल ठिक छ साथीभाइहरू, फेरि अर्कोचोटि एकचोटि ढोकेर जाउँ भन्ने कुरा हो मेरो चाहिँ। चप्पल त खोल, जुत्ता त खोल्न पर्दैन होला है, एकचोटि ढोकेर जानु पऱ्यो भनेर। ल गयो अङ्कल, ल धन्यवाद। ल इन मैले त सुन्तला पाएँ, सुन्तला पाएँ है केटा। यो त डेन्जर बाटो, यो पनि मिलाउनु पऱ्यो यार समितिले, तर अनि बबाल डेन्जर बाटो। ल ठिक छ, के गरेको तिमीले?
माछा मार्न।
माछा मार्न आएको? सेल हो है गाइज, सिल हो, सेल होइन। तिमीहरू झुक्किएन होला, तिमीहरूलाई इङ्ग्लिस आउँदैन गाइज, सिल हो, सेल होइन, बुझ्यौ नि? ए ठिक छ, ठुलो छ। मैले आज आन्टी अनि यो कसले लेखेको सिल? आउनु बित्तिकै सिल गरिदिने खाले हो तपाईँहरू। म त सेल होला भनेको त सिल पो रहेछ त। ए हुन्छ होला, प्याक गरिदिनु। मैले यो किने किनभने आज मलाई अलिकति गाह्रो थियो। सिलमा किने मैले, सिलको 500को सिलमा किने साथीहरू, बैकुण्ठे बेलामा समथिङ न्यू किने मैले आज। तपाईँ घर चाहिँ कहाँ नि आन्टी? माडी क्याम्पसबाट पढ्दै पढाउँदै भन्ने सिप हो यो। यो माडी क्याम्पसकै हो?
हजुर, marketing BBS third year.
Market BBS third year हो? किन तिमी नआउने? ल होइन, तिमी नआउने भए बिबिएस थर्ड इयर हो।
मार्केटिङमा यसको बेनिफिट के हो भन न?
तपाईँको फुटेको ठाउँमा लाउने भिडियो नबनाउनु है।
ए सरी, म काटिदिन्छु यो सबै। के खाने रे? पानी खाने हो? जगमै हो? हो। तिमी रेड क्रसको भाइ, कृष्ण स्कुलको? नाम के हो?
आवास अधिकारी।
आवास अधिकारी। घर कहाँ हो?
अर्जुन अङ्कलको छोरो।
ए तिमी अर्जुन दाइको छोरा हो? हो। तिमी रेड क्रसको के हो?
रेड क्रसको
सदस्य हो? अहिले रेड क्रसको सर को हुनुहुन्छ?
विनोद सर।
विनोद सर हो? ए ल, धन्यवाद। ल गएँ ल। साथीहरू, हाम्रो स्कुल रेड क्रसले नि पानी बाँडिरहेको रहेछ। सर र माहौल घुम्दिउँ भने कस्तो रहेछ भनेको ममा हेर्नुपर्छ क्या हो।
छाती चर्कियो मनै धर्कियो हाय भन्ने गीत छ। यो गीतबाट सुरु गर्छु म। देउराली भन्ने छ, यसो टडाक लगाइदिइहाल्नु भाइहरू, रमाइलो गरौँ है त। ल है सबैजना हात माथि, 1 2 3 4 सबैजना।
साथीभाइहरू, ल आजको लागि यो वर्षको लागि बैकुण्ठ ताल यतिमै इतिश्री गरियो। फेरि अर्को वर्ष भेट्ने बाजाको साथ बैकुण्ठ ताललाई बाई बाई गरिन्छ आज हामीले। तर भव्य रमाइलो रहेछ बैकुण्ठ तालमा। बबल यहाँसम्म मान्छे आमामामा क्राउड हेर्न, क्राउड गाइज, अनएक्सपेक्टेड क्राउड छ। तर अनफर्चुनेटली अब बाइक चाहिँ कहाँ छ थाहा छैन है। बाइक लान सकियो हुन्छ सजिलो अनुसारले। अङ्कल नमस्ते। नमस्ते अङ्कल, आराम हुनुहुन्छ? हाम्रो अङ्कल भेला पर्नुभयो। अब म गएँ, घर आउनुहुन्न? ल हिँड्नु। ल म घर आउँछु अङ्कल है। ल तर मलाई बाइकको चिन्ता लाग्यो अब यार। मलाई अझै एउटा सर्ट लिनु मन थियो, एउटा बबल सर्ट लिनु मन थियो, तर खै मिलेन क्या जस्तो लाग्यो।
हाम्रो भाइ कहाँ गयो?
सबजना जाने तर्खरमा हुनुहुन्छ अब, लगभग आउने भन्दा जाने तर्खरहरू एकदम धेरै छ है साथीहरू। यति भन्दै बाई बाई भन्न चाहेर यहीँ बस्ने भयो मजाले रातभरि बसिदिनु हुन्थ्यो, रातसम्म बसिदिनु हुन्थ्यो। अनफर्चुनेटली भरतपुर जानुपर्ने भयो किनभने पसल कम्पनीमा कोही पनि छैन अरे। अङ्कल ल तपाईँहरू मसँगै भयो, तपाईँ केमा आउनुभएको?
म मोटरसाइकलमा आएको।
अँ जाने भए मसँग जाऊँ, घरसम्म म पनि पुग्छु। ए हुन्छ अङ्कल, म लागेँ त्यसो भने। ल अङ्कल मसँग नजाने रे। यत्रो एउटा ड्रोजर त किनिदिनु पर्ने हो, तर छोड्दै यहाँबाट बोकेर लाने को लान्छ हौ? केटकेटलाई नभएको के नै छ र त्यहाँ, जे पाइ त्यही छ। धेरै कुरा छ तिनीहरूसँग। त्यो बुकेको बहिनी गयो कहाँ गयो यार? एउटा बुके चाहिँ किनिदिनु पर्ने हो, तर मलाई भोकै लागेन कि। भोक लाग्छ कि भन्ने सोचेँ तर भोकै लागेन यार। ल बाबु थोरै फास्ट छौँ। सदर भाइ साथीहरू भाग्नुपर्ने अवस्था आइसक्यो। कति बज्यो होइन? लगभग 5 बज्न लागिसक्यो। 5 बजी त हिँड्नुपर्छ म त। सब मान्छेहरू आउने जाने, मान्छेहरूको अझै पनि बिस्तारै बिस्तारै आउने जाने गति तीव्र तीव्र छ। साथीहरूको हेलमेट लगायो, दामी हेलमेट लगायो हुन्छ फेरि। सिन हेर्नु केटा, नेपाल मलाई त्यसै मन परेको त होइन कि। हेर्न वातावरण नेपाल मन पर्नुको कारण ला मैले मेरै बाइक बिर्सेँ क्या यार। कहाँ हो बाइक? तल राख्ने चलाउनु थियो नि त बाइक। बाइक तल राख्ने ठाउँ थियो कि त्यहाँ, यहाँसम्म त होइन। डेटिङ होला, सरी सरी गाइज, सरी है, मैले सरी डिस्टर्ब गरेँ, माफ गरिदेऊ। जे भयो नि सब्सक्राइब गरिदेऊ, अरू कुरो केही थाहा छैन मलाई। साथीहरू तिमीहरू यस्तो दुःख गरेर म आएको यहाँ, कम त गाह्रो भएको छ मलाई। तिमीलाई घर बसी बसी हेर्न मजा आयो होला होइन? ल ल भाइ, यो भाइहरू, ल यो भाइहरू डाबा यहाँको, यो भाइहरू डन रहेछ यहाँको, थाहा भयो। यो भाइहरू चाहिँ जोगेर हिँडिरहेको म यहाँ, गाह्रो छ। कहाँ मैले बाइक राखेको ल बिर्सेँ यार। ल साथीहरू अब घर गएर जो जसले अहिलेको यो पार्किङलाई व्यवस्थित गराउन जो जो कुन जुन जुन समितिमा हुनुहुन्छ नि साथीहरू, उहाँहरूले चाहिँ अर्कोचोटि चाहिँ के एक्सर्साइज गर्नु पऱ्यो भने पार्किङ अझै व्यवस्थित भएकै छैन है, अझै व्यवस्थित भएको छैन। बाटो बवाल छ, सबै कुरा बवाल छ, तर पार्किङ स्टिल व्यवस्थित भएको छैन। तर अघिल्लो पालिको भन्दा त बेस्ट रहेछ, तर बाइक चाहिँ सकुशल रहेछ है, त्यो चाहिँ thanks गर होइन। पार्किङ चाहिँ अझै बाटो लास्ट छ। अब यहाँबाट हिँडेँ, कति बज्यो, अब हिँड्नुपर्ने हुन्छ। तर लास्टै रमाइलो भयो, मजा आयो। आफ्टर लङ टाइम मजा आउँदो रहेछ, धेरै लामो समयपछि एकदम धेरै मजा आउँदो रहेछ भन्ने कुरा मैले कन्फर्म गरेँ है त साथीहरू। ल अब अहिले म लाग्छु, बाई। यो हो नि त, यो हो नि त बल्ल होइन, आमामा बबाल देखायो नि त साथीभाइहरू। समग्रमा बैकुण्ठ एकदम राम्रो भएछ, मान्छेहरूको भिडभाड यो त्यो सबै कुरा एकदम ठिक छ होइन। तर वास्तवमा एउटा कुरा के छुटेछ भने बैकुण्ठ मेला समिति समथिङ के हुन्छ होला होइन, त्यो समितिले के छुटाउनु भएछ भने त्यसमा चाहिँ अलिकति होमवर्क गर्नुपर्ने बेला भएछ। पार्किङ यो गाडीहरू बाटोमा, यो सानो बाटो छ अनि दुईतिर गाडी पार्किङ गरेको कि लास्टै टाइम लाग्दो रहेछ कि फर्किनलाई। अनि त्यहाँ भिड जम्मा भएपछि केही इमर्जेन्सी पऱ्यो भने छिर्न नमिल्ने, आउनु जान नमिल्ने, आउनु नमिल्ने भइरहेको छ। त्यही भएर अर्कोचोटि चाहिँ कृपया को हुनुहुन्छ बैकुण्ठ मेला व्यवस्थापन समितिमा, उहाँहरूले चाहिँ कृपया हेरिदिनु भएछ भने कृपया यो कुरामा चाहिँ ध्यान दिनु होला है त। ल समग्रमा चाहिँ बैकुण्ठ मेला अघिल्लो पालिभन्दा अहिले राम्रो भयो भन्ने मैले सुनिरहेको छु। अघिल्लो पालिभन्दा अहिले धेरै मान्छेहरू थिए, अघिल्लो पालिभन्दा अहिले धेरै व्यवसायहरू धेरै भएका हुन्, स्टलहरू धेरै भएका हुन् भन्ने सुनेको छु। यसरी नै बढ्दै बढ्दै जानुपर्छ, हाम्रो संस्कृति हो। अनि गाडीवाला दाईहरू पनि सबै माडीको हुनुहुन्छ होला, माडीलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ होला। कृपया गाडीवालाहरूले पनि बुझिदिनु पऱ्यो कि यहाँ यो ट्राफिक हुन्छ है, ट्राफिक जाम हुन्छ भनेर बुझिदिनु पर्ने अवस्था आएको छ। भन्दै यति भन्दै आजको अब म लाग्छु एकैछिन त्यहाँ लागेर अनि हिँडिहाल्नुपर्छ, भोलि नै काम छ, उतातिर भेटौँला है त साथीहरू। ल धन्यवाद, यहाँसम्म हेरिदिनु भएकोमा, नहेरिदिनु भयो भने धन्यवाद, हेरिदिनु भएकोमा धन्यवाद, जे गर्नुभएकोमा धन्यवाद। यहाँ जो जो आउनुभयो, जो जो रिसाउनु भएको छ भिडियोमा, जो जो क्याप्चर हुनुभएको छ, रिसाउनु भयो भने नि सरी, अब के गर्ने, अब नरिसाउनु भयो भने खुसी हुनुभयो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, होइन भन्दा डिसलाइक पनि सुविधा छ, डिसलाइक पनि गर्न सक्नुहुन्छ। यति भन्दै धन्यवाद।